सो गाइज नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईँहरूको आफ्नै युट्युबर मिस्टर ग्रोबर अभिषेक ओली।
चियर्स। 18 वर्ष, 18 वर्ष
कहाँ तिर्नुहुन्छ? यो त एनर्जी ड्रिङ्क हो है गाइज।
भइसक्यो।
ल प्राइम प्राइम यो
18 हुँदैछ नि त। अब 70 our, after 7 आवरमा यो चाहिँ 18 इयर्स पुग्दैछ के, त्यसको खुसीमा ल चियर्स।
ल ल गुड। यो चाहिँ प्राइम हो।
72 hour, not 70 hour, 72 hour पछि।
अनि यो बनाएको चाहिँ लोगन पल र केएसआई भन्नेले हो। अनि हामीले चाहिँ अस्ति बोतलवाला चाख्यौँ है प्राइम, अनि त्यो भिडियोमा 1 लाख भ्युज आयो के। त्यसैले हामीले यो वाला प्राइम पनि चाख्ने निर्णय गऱ्यौँ है। यो क्यानवाला पनि, यो वाला पनि बनाएको छ।
यो चाहिँ क्यान.
ल अब हेरौँ है, धेरै गफ भयो।
त्यही त, फिनल्यान्डमा चाहिँ पहिला आएको थिएन, त्यही भएर हामीले गरेको थिएनौँ।
यस, त्यो भिडियोमा चाहिँ गाइज 1 लाख भ्युज आयो कि त्यो प्राइम चाखेकोमा।
अहिले चाहिँ आयो,
त्यसैले
अनि यो के किन, यो के हो, यो के हो?
हेर्न सक्नुहुन्छ यहाँ।
What is this, what is this? यो के हो त? यहाँ पनि प्राइमहरू टन्नै छ त। यो
ल चाखौँ है।
रिभ्यू दिउँ है त अब।
तल देखा त।
यो कुन फ्लेभर हो भन्दाखेरि आइस पप भन्ने फ्लेभर हो है। हेरौँ है।
स्मेल टेस्ट पहिला।
ए can of prime आएछ, पहिला बोतलमा आउँथ्यो होइन, अहिले क्यानमा आएछ। ए गुड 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 गुड।
वाइ
मिठो
त्यसैलाई कन्भर्ट यता कन्भर्ट गरे हो कि यता हालिदिएको, क्यानमा हालिदिएको।
आहा, यस्तो दामी भिटामिन खाए जस्तो छ। ल चाखौँ त।
हो र, त्यस्तो मिठो पहिला त थिएन त।
अँ
के क्यानको उइ बास्ना त मिठो छ त पहिले।
क्या खतरा छ है, लागेन?
सेम छ त बोतलको जस्तै।
होइन, मलाई त बोतलभन्दा राम्रो लाग्यो। अनि गाइज यहाँ चाहिँ 24 प्याक कोक छ है। जो जो पनि कोक खान चाहनुहुन्छ आइहाल्नु है।
मलाई त डिफ्रेन्ट लागेन।
ल अब पर्सि मेरो बर्थडे छ, त्यसैले ह्याप्पी बर्थडे लेखिदिनु होला कमेन्टमा, हो कि होइन? ह्याप्पी बर्थडे मिस्टर अभिषेक भनेर कमेन्ट गरिदिनु होला है। ल अब चाहिँ एकछिनपछि भेट्छौँ हामी, कि त भोलि माछा मार्ने बेला भेटाउँछ। हामीले त्यो माछा झिकिसकेपछि मात्रै देखायौँ कि त्यो ट्याप्प हालेको, अनि त्यहाँनिर माछा यस्तरी कस्तो खेल्छ, अनि त्यसो ट्याप्प तानेको पो देखाउन मजा आउँछ होइन? ल अब
त्यही त, तर अब फेरि टाइम लाग्छ नि त पर्न माछा।
त्यही टाइम लाग्छ त, हामीले त्यो आएको मात्रै देखाएको थियौँ त्यो। तर भोलि चाहिँ हामी पहिला गडौला खोजेको पनि देखाउँछौँ, त्यसपछि माछा मार्न गएको पनि देखाउँछौँ, माछा परे पनि देखाउँछौँ, माछा पकाएको पनि देखाउँछौँ होला है सायद। ल ल गाइज हेर्नु है।
अब
यो चाहिँ अचम्म खालको छ, यो चाहिँ मैले अहिलेसम्म देखाएको थिइनँ है। अफिसियल लोगन पलले हाले, सायद पोस्ट नदेखेर होला पनि।
अस्ति नै।
कस्तो छ यो पनि चाख्दिउँ है त अब। अघिको भन्दा मिठो छ कि नै? स्मेल टेस्ट गना छ गाइस, औषधि जस्तो छ। अब चाखेर हेरौँ। यो मिठो छ, पानी जस्तो छ पुरै।
खै हामीले पनि चाखौँ। सो गाइज ल मैले अब ट्राई हान्छु है, हेरौँ है कस्तो हुँदो रहेछ है।
पहिला मैले खिचेँ। कस्तो छ सर? हामीले त एनर्जी ड्रिङ्कको रिभ्यू लिँदैछौँ सर, हजुरको होइन।
ए सरी एनर्जी ड्रिङ्क है, म त बिर्सेँ गाइज। एनर्जी ड्रिङ्क चाहिँ अघि नको भन्दा चाहिँ मिठो छैन, अघि नको मिठो लाग्यो।
हो र?
यो फ्लेभर चाहिँ के रहेछ भन्दाखेरि ओरिजिनल फ्लेभर रहेछ।
फ्लेभरै लेखाएको छैन है।
drinkprime.com। ए प्रमोसन होइन है गाइज, यो प्रमोसन होइन है।
प्राइमको त प्रमोसन दिइरहनु पर्दैन।
7 आउट अफ 10, अघि नको चाहिँ 8 आउट अफ 10। ल अब चाहिँ भोलि भेटौँला है, कि त केही स्पेसल भयो भने देखाउँछु है गाइज म।
मिठो रहेछ। ओके।
ल हेर्ने हो मेरो, ल हेर्नु।
मुझे बवासीर है पर ऑपरेशन से डरता हूं।
बवासीर एक आम समस्या है, इसके लिए।
सो हे गाइज, हिजो चाहिँ हामी देखिहाल्नु होला प्राइम टेस्ट गऱ्यौँ है, कस्तो हुँदो रहेछ भनेर नयाँ प्राइम टेस्ट गऱ्यौँ। आज चाहिँ के छ भन्दाखेरि स्पेसल दिन छ। आज चाहिँ के भन्दाखेरि दादाको चाहिँ बर्थडे छ, त्यही भएर हामीले चाहिँ बिहानैदेखि तयारी लगाइसक्यौँ। हेर्न सक्नुहुन्छ है, पुरै सलाद छ। कतिवटा भेराइटी छ यहाँ, 1 2 3 4। यसमा के छ? यो 5, यता पनि छ फेरि 6, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ नखोलौँ, यता पनि पाक्दैछ फेरि।
त्यसमा चाहिँ ल्याम छ, यो यहाँ कुकरमै छ हाले खानाको।
हेर्नुहोस् गाइस, यस्तै छ। जहिले भ्लग चाहिँ दादाकै हुन्थ्यो, आज चाहिँ म पनि यसै बिचमा घुस्दिएको, किनकि दादालाई त अब दादाकै बर्थडे, दादाले के स्टार्ट गर्ने होइन। यता पनि हेर्दैछ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हावा देखियो होला, तर अब यसो बलुन सलुन पनि हालिन्छ। यो चाहिँ किनेको हेर्नु भएन अलिकति गाइस है, यो त हामीले अलिक ठुलो होला भने किनेको, यस्तो आएछ क्या। त्यही पनि ठिकै देखिएको छ नि होइन गाइस। ल
ओए ब्याट्री सिद्धि, यसको ब्याट्री सिद्धि
दादाले बन्द गर्दा
हो र? तै पनि ब्याट्री चाहिँ कम भयो जस्तो लाग्यो मलाई।
ल गाइज, ल गाइज, सेलिब्रेसन चाहिँ अहिले पछि बेलुकातिर गाइज, सेलिब्रेसन चाहिँ अहिले पछि एकछिन पछि बेलुकातिर छ।
किन लुकाउँछस्? ओए ओए किन?
अहिलेलाई चाहिँ तयारी मात्र हो।
खाना पाक्नै बाँकी छ, पुलाउ बन्न बाँकी छ, अनि ल्याम यहाँ अझै निस्क्या छैन, चिकन यहाँभित्र छ अझै अर्को।
हो र? ए अझ चिकन पनि छ गाइज, हेर्न सक्नुहुन्छ है। यता मैले त देखाउँदै देखाइनँ त्यही, यता चिकन पनि फेरि रेडी हुँदैछ। धेरै छ नि भेराइटी त होइन। मान्छेहरू पनि आउँदै हुनुहुन्छ, अब पाहुनाहरू यसो खानलाई पाहुनाहरू पनि आउँदै हुनुहुन्छ। अब यसो दादाको बर्थडे मनाउनलाई। दादा चाहिँ खै बर्थडे मान्छे कहाँ हो, छँदै छैन, अहिले आएपछि भेटौँला है त।
अविनाशले भनिदिइसक्यो होला है, यहाँ आज मेरो बर्थडे भनेर सबैले ल कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु नबिर्सिनु होला।
अब भिडियो आउनु
आफ्नो बर्थडेमा आफै विस माग्न पनि आफैले कमेन्ट यस्तो भन्नुपर्ने। र खाना देखाइसक्यो होला होइन अविनाशले। यहाँ छ मासु, कुखुराको मासु, र यहाँ छ स्पिनच यानि कि साग, र यहाँ छ पिकल यानि कि अचार, र यहाँ छ सलाद, हेर्न सक्नुहुन्छ स्यालाड। अनि यहाँनिर चाहिँ खसीको कुर्मा छ है, खसीको कुर्मा चाहिँ यहाँ छ है। अनि त्यसपछि ऊ त्यो खोलेर देखाउनु, यहाँनिर यो छ है। अनि त्यसपछि यहाँ चाहिँ भेजहरूको लागि यहाँ छ है, त्यो डेजर्ट भयो।
त्यो डेजर्ट हो के,
अनि त्यसपछि अब बर्थडे चाहिँ एकछिनपछि रियल बर्थडे चाहिँ सुरु हुन्छ। केक त देखाउनै बिर्स्यो त।
कोर्मालाई कुर्मा।
ल केक चाहिँ यहाँ छ है, केक देखाउन साथीहरू के अहिले पछि हेर्नुहुन्छ।
अहिले काट्ने बेला हेरौँ ल के।
उहु, थोरै थोरै देखियो ल, यति हेर्नु होला। अनि कोकहरू यहाँ छ, हजुरहरूलाई जे खान मन छ आउनु होला घरमा।
मैले सरप्राइज अर्डर गर्दा दादालाई थाहा छैन कुन
केक चाहिँ अविनाशले अर्डर गर्दैन, कुन फ्लेभर थाहा छैन अरे मलाई है।
अघि भर्खर डेलिभरी भएको।
अनि अविनाश कस्तो लागिरहेछ त मेरो बर्थडेमा?
कस्तो लाग्यो मलाई, रमाइलो लागिरहेको, खानाहरू खानु पर्यो।
अविनाशलाई त बर्थडे भन्दा खाना मजा आइरहेछ अरे है।
उयोमा बनाउने यत्रोमा।
के हुन्छ त? मलाई अलिकति फेरि पाक्छ नि।
ठुलो भएन।
यो त झन् ठुलो।
यो कुनमा राम्रो होला ल भन्दा।
यसमा सबैजना सँगै
सो हेलो गाइस, अघिसम्म चाहिँ सुनसान थियो है, कोही पनि आउनु भएको थिएन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ सब रुमभरि पाहुना आइसक्नु भएको छ हाम्रो। अब चाहिँ बर्थडे पार्टी सुरु पनि हुन लागिसक्यो। दादा चाहिँ हल्का लजा जस्तो छ किनकि भ्लग चाहिँ मैले गरिरहेको छु।
होइन, म केक लिएर आएको थिएँ।
केक लिन आएको, अलि राम्रोसँग तलबाट सफा है। त्यो चाहिँ केक चाहिँ हेर्नु यस्तो छ, देखाएको छैनौँ है हामीले केक अहिलेसम्म।
नै।
अब चाहिँ केक कटिङमै हेर्नु केक कस्तो छ भनेर चाहिँ। यहाँ चाहिँ हल्का हल्ला खल्ला पनि हुनसक्छ, हेर्नुहोस्। केक चाहिँ खासमा यस्तो छ है, हेर्नु।
Wow.
ल है, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। आज त हाने हाने गर्ने होला।
यो त एक महिनासम्म जानुपर्छ नि बर्थडेको।
के?
ह्याप्पी बर्थडे भन्नु।
अनि गर्लफ्रेन्ड छैन आज? बिहे गर्न मिलिहाल्थ्यो।
गर्लफ्रेन्ड बोला भनेको बोलाएन, मानेन।
हो त। उहीँ लिएर जाउँला नि त।
अब यस्तै हो, हल्का रमाइलो हुन्छ, गफगाफ भइरहन्छ।
अविनाश त खिच्दो रहेछ त।
नखिच्नु त। ड्याडी फेरि आज ह्यान्डसम देखिनु भएको छ। ड्याडीको बर्थडे हो कि भनेर झुक्किनु भयो एकजना अङ्कल चाहिँ, फेरि 18 वर्ष जस्तो देखिनु भएको छ नि त। बर्थडेको गीतै बजेन नि यहाँ।
कति छोटो भनेको।
ल। जस्तो गाइस, कपिराइट इस्यु हुने भएको कारणले चाहिँ मैले आफ्नै अफिसियल गीत पनि बनाइसकेको छु, सबैजनाले सुन्न सक्नुहुन्छ। यो चाहिँ कस्टम गीत हो है, दादाको लागि सरप्राइज।
ए, मैले मलाई पो लगाइदिने हो त।
ड्याडी, ड्याडी।
मलाई बाँड्नु त अहिले।
छोराले खाइदियो हेर त आफूलाई।
त्यो बेला गिफ्ट खै त?
गिफ्ट ल्याउनु न त हजुर, गिफ्ट।
अब गिफ्ट आएपछि दिने हो नि, कहाँ हो, थाहा छैन, थाहा छैन।
के छ यहाँ?
मबाट त
टिका लगाएर दिने हो नि त गिफ्ट।
केक काट्दै हाल्दै हजुरले।
खासै भ्लगिङ चाहिँ भइरहेको छैन, तर पनि मैले यसो एक दुईवटा क्लिप चाहिँ खिची नै रहेको छु। एड आयो फेरि हल्का।
यसले हेर्नु, प्लेटभरि लरबर पाऱ्यो त।
होइन, त्यो त अब।
गिफ्ट चाहिँ फेरि यस्तो छ है।
अलि यो रगटो परेको क्या है?
यो क्रिम रहेछ, पग्लिहाल्ने रहेछ।
तैँले सुरुमा ल्याएको भने कम।
अब यस्तै हो होइन कति चिजको। मेरो चाहिँ फेरि गिफ्ट पनि छ, हेर्न सक्नुहुन्छ। यो गिफ्ट चाहिँ के हो भनेर म हजुरहरूलाई अहिले दिने बेलै देखाउँछु। अहिले चाहिँ अघि टिका लगाउनु पनि बाँकी रहेछ, टिका लगाएर अनि मैले गिफ्ट दिन्छु अनि हेर्न सक्नुहुन्छ हजुरहरूले के छ भनेर। यहाँ त गेस गर्न मिल्छ यस्तै के छ भनेर त है, देखि पनि रहेछ।
आउट पाइन्छ अब।
त्यो टिका बनाइदिन, टिका लाउनु पर्यो त।
के को टिका लगाइदियो भइहाल्यो नि, त्यो लाउनु पर्छ र?
टिका लगाइदिनु पर्यो त बर्थडेमा।
फेरि हिजो त भिनाजु भनी बाँकी आएर।
बाबाकोबाट भिनाजु
कस्तो लागिरहेछ दादा? मैले सोध्नु पऱ्यो त।
मलाई चाहिँ एकदम बर्थडे जस्तो लागिरहेको छ।
यता चाहिँ सेलिब्रेसन हुँदैछ, यता चाहिँ फेरि खाली खाली छ है। खाना चाहिँ यता छ खासमा, हेर्न सक्नुहुन्छ। अघि पनि दादाले र मैले दुइटैले देखाइसकेँ खाना त होइन। खाना चाहिँ कहिले हुन्छ?
खाना त अलि एकछिनमा हुन्छ।
एकछिनमा हुन्छ। अहिले चाहिँ केक हुँदैछ होइन। कुन फ्लेभरको केक हो थाहा पाउनुभयो मम्मी? के खानु नै थाहा छैन।
नै
केक चाहिँ फेरि मैले अर्डर गरेँ हो गाइस, भन्नै बिर्सेछु मैले।
लगाइदिन्छु अब राम्रो देखेला है।
ल हेर्न सक्नुहुन्छ गाइस, केक चाहिँ मलाई पनि आइसक्यो है। कस्तो रहेछ चाख्नु पऱ्यो। खासमा मैले पनि अहिलेसम्म चाखेको छैन फेरि भन्ने पनि हेर्न। गाइस ब्ल्याक फरेस्ट केक मगाएको मैले चाहिँ अहिले आफै बिर्सेछु फेरि के के अर्डर गरेँ भने यसो चेक गरेको, इन्स्टाग्रामबाट मगाएको ब्ल्याक फरेस्ट रहेछ। खासमा यो हेर्दाखेरि चाहिँ यसमा त्यो चेरीको त्यो क्रिम पनि हुन्थ्यो, तर यसमा चाहिँ सिधै चेरी मात्र छ, क्रिम छैन जस्तो छ है। चाखेर एकचोटि रिभ्यू पनि दिइहालौँ। रहेछ क्या फर्स्ट छ, एकदम दामी छ केक चाहिँ। केक खानुभयो म्याम?
अँ मिठो लाग्यो।
कस्तो लाग्यो हजुरलाई? 10मा कति दिन चाहनुहुन्छ?
10मा 9।
मम्मीलाई पनि मिठो लाग्यो। हजुरलाई कस्तो लाग्यो केक? ड्याडीलाई पनि मिठो लाग्यो जस्तो गर्नुभयो, हेर्नु सक्नुहुन्छ है। हजुरलाई त दिनै बिर्सेछु त गाइज, हजुरले पनि खानु पऱ्यो होइन। आगो नि त आगो न आगो न आगो न आगो न। सो गाइज भ्लग चाहिँ अहिलेसम्म मैले सम्हालिरहेको छु। दादा कस्तो लागिरहेको छ मेरो भ्लग? हावा छ कि राम्रो छ?
राम्रो छ।
मैले सम्हाल्दा राम्रै भइरहेछ। हजुर फेरि बनाउनु व्यस्त होइन। मेरोमा त चेरी नै थिएन त। लौ खै एउटा चाखौँ।
युट्युबमा आउँछ हेर्छन्।
खै त चेरी पनि छ क्या गाइज, रियल चेरी छ, दामी रहेछ गाइज केक।
कसलाई बिहे भने?
खासमा ब्ल्याक फरेस्टमा रियल चेरी हुन्न होला होइन, तर यसमा छ क्या।
त्यहाँबाट यसो
यही ठाउँबाट अर्डर गर्छु म अब त होइन। दामी मिठो केक रहेछ है। अब केक खाएर भेटौँला है त। टिका पनि लाउने होला, गिफ्ट सिफ्ट दिनु पऱ्यो दादालाई। कस्तो लाग्यो रिभ्यू दिन चाहनुहुन्छ हजुर?
केक चाहिँ यस्तो मिठो छ नि होइन, यो केक मैले अहिलेसम्म यस्तो खाएकै थिएन हो र।
यो केक मैले आफै बनाएको भनेर हजुर चाहिँ एकदम सरप्राइज हुनुहुन्थ्यो होला, तर मैले बनाएको भनेर चाहिँ अर्डर गरेँ।
होइन मैले त्यही भनेको होइन, कान्छाले मिठो बनाउँथ्यो क्या जहिले, आज किन मिठो भएन भनेर त नबनाएको।
ओहो गाइस यता गिफ्ट पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ।
ए टन्नै रहेछ है।
अब चाहिँ मम्मी टिका लाग्नु गइसक्नु भएको छ लगाउन। मम्मीले चाहिँ के गिफ्ट दिनुहुन्छ भनेर चाहिँ म एक्साइटेड छु धेरै नै फेरि। ओहो मम्मीले पनि दिनुभयो गिफ्ट दिनुभयो ल। ओहो होइन, त्यत्रो इज्जत दिएको कामै भएन नि गाइस। मैले चाहिँ गिफ्ट दिने पाला आइसकेको छु। गिफ्ट चाहिँ हजुरले खोलेर हेर्न सक्नुहुन्छ, मेरो खतरा गिफ्ट छ, हेर्नुहोस्।
आन्टीको गिफ्ट ल्याएर आफ्नो गिफ्ट दियो क्या यसले?
मैले सबभन्दा खतरा गिफ्ट दिएको छु भन्ने मलाई लागिरहेको छ, हेर्न सक्नुहुन्छ। गिफ्ट चाहिँ फेरि मेरो खतरै छ है।
ए बट्टा देखाइदिएको
मेरो होइन मेरो भित्र ओहो बट्टा हेरेर नि गेस गर्नु होला यो के हो भन्ने। यो पनि खोल्न सक्नुहुन्छ, यसमा पनि केही छ,
गिफ्ट छ क्या हौ?
ल हेर्न सक्नुहुन्छ।
नाइकी एयरफोर्स रहेछ। ल thank you very much.
त्यति मात्र होइन, अर्को पनि केही छ, एउटा चाहिँ यसमा छ। मैले फेरि दिएपछि खतरै दिन्छु क्या गाइस, हेर्न सक्नुहुन्छ। यो त सबैलाई थाहा भएको कुरा होला के हो भन्ने। ल हेर्न सक्नुहुन्छ, ल हेर्नु है, ल हेर्नु गाइस, अझै छ, अझै छ, खोल्नु खोल्नु खोल्नु,
देखाइदिएर क्या गरेर
गणन देखाउनु पर्छ र
पर्दैन पर्दैन, यो खोलौँ न, यो यसको तल, यसको तल जुत्ताको तल फेरि मैले अर्को चिज पनि राखेको छु।
अर्को कुन हो? चक्लेट
अझै छ, ल हेर्न सक्नुहुन्छ है।
चक्लेट
अझै छ, अझै छ, अझै छ, अझै तल। हो, यो उठाउनु त सर। यहाँ हेर्न सक्नुहुन्छ मेन गिफ्ट भनेको चाहिँ है, पैसाले किनेर दिन सक्ने गिफ्ट हुँदैन। गिफ्ट भनेको चाहिँ एकदम आफ्नो ट्यालेन्ट दिने हो। त्यो भनेको चाहिँ मेरो आर्ट हेर्न सक्नुहुन्छ सबैजनाले, फ्यामिलीको आर्ट। हल्का फ्रेम चाहिँ गर्न पाइएन, तर जे भयो नि खतरा छ। ल हजुरलाई यो चाहिँ गिफ्ट स्पेसल कस्तो लाग्यो?
खतरा लाग्यो, खतरा लाग्यो।
ल कन्टिन्यू कन्टिन्यू कन्टिन्यू।
सधैँ लुक्रू लुक्रू के काम गर्छ भनेर त्यस्तो काम गर्ने
अनि म त खतरा बनाइदिएँ नि त यो।
आफै बनाएको
ल मैले सोचेको थिएँ
हो।
आशिष दिनु होला।
टिका मात्र लगाइदिने कि
टिभीमा सुद्धा हेर्न सक्नुहुन्छ गाइज है, आफ्नै गीत चलिरहेको छ हाम्रो। फेरि रिक्स त लिनु भएन नि।
अनि यो छ म भने सोचे भन्दा दुई गुणा होस्, सोचे भन्दा दुई गुणा राम्रो होस्।
अङ्कलको गिफ्ट पनि अघि नै आएछ। अङ्कलको गिफ्ट पनि अघि नै आएछ।
ए गिफ्ट चाहिँ आइसकेको छ है, अघि नै दिइसक्नु भयो यहाँ छ है।
ओहो ल
भिडियोमा देखाउन।
ल अब मै हो।
हजुर नै हो।
राम्रो होस्, चिटिक्क परेको केटी पाओस्। पछि पछि लागेको छ भनेको छ।
आन्ना होला,
Suomeksi, suomeksi.
Anna se ruusu hänelle.
ल आम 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 ल हजुर बिचरा भाइ, भाइलाई।
दिदी दिदी पनि लगायो। ए भनेपछि अब बुहारीसँग हो।
आशिष जाने फेरि एकजना सुने होइन फेरि।
मनमा नै दिने हो क्या आशिष भने।
मैले
सबभन्दा खतरा आशिष। ल गाइज यताको कार्यक्रम चाहिँ सक्यो अब होइन, अब कार्यक्रम चाहिँ फेरि यता सुरु हुन्छ।
काटिन्छ है।
दादाको यति हो, टिका लगाएर पनि सक्यो सबैजनाले। अब त्यता चाहिँ धेरै भ्लग नखिचौँ किनकि त्यता चाहिँ उही गाजल चल्दैछ। केही गरी अलिक धेरै भयो भने थियो कि फेरि कपिराइट लाएर भिडियो उठ्छ हेर्नु, यत्रो मिहिनेत गरेर बनाएको। त्यसैले अब अहिलेलाई चाहिँ मैले राख्थेँ, केही स्पेसल भयो भने देखाउँछ। अब के स्पेसल भयो, बर्थडे सकिहाल्यो है, यति हो। ल गाइस फोटो सेसन पनि सक्यो है, सबैजनाले फोटो खिचाइसक्नुभयो।
कस्तो रमाइलो मिठो रहेछ यो फोटो।
केक चाहिँ बवाल थियो, बवाल बवाल, सबै कुरा बवाल। धन्यवाद।
खाना पनि लगाइसक्नु भएछ यता चाहिँ। ल खाली खाली भयो एकैछिनमा रुम चाहिँ। ल गाइस सबजनाले खाजा के अरे खाना खान सुरु गरिसक्नुभयो।
होइन, म भोकै लागेको छ नि त, भोक।
यता मम्मीले चाहिँ हाल्दै हुनुहुन्छ खाना।
फेरि होइन दाइ, मैले एकदम म फुल भएर म फेरि आउने बाचाका साथ
टन्नै बाँकी रहेछ त मम्मी। भेराइटी चाहिँ यस्तो छ हेर्नु गाइस।
जानुहुन्छ
होइन, म त बस भन्दै बस्छु, जहाँ के अरे जहाँ भनेको त होइन भन्ने अब निस्किनु पर्ने हुन्छ
बस्नु न, के काम छ होला
दादाले फेरि यता काम पनि थालिसक्यो फेरि।
कि।
भोलि काम छ र।
सो गाइस भ्लग चाहिँ कस्तो बन्यो कत्रो बन्यो पनि थाहा छैन मलाई। डेजर्ट पनि दिनु भएर हुन्छ मम्मीले फेरि कसैलाई खाइ गइसक्नुभयो। दुई चारजना चाहिँ है, दुई चारजना चाहिँ यता बसेर खाइरहनु भएको छ अहिले पनि, भर्खर सुरु गर्नुभएको छ। हेर्न सक्नुहुन्छ यता फेरि कपिराइट गीत पनि बज्छ, हल्ला खल्ला हुन्छ, धेरै किसिमको कुरा होइन। भ्लग सायद बन्यो होला, एउटा कम्प्लिट भयो होला भन्ने मेरो चाहिँ आशा छ, तर अब हेरौँ के भयो भनेर है।
सो गाइस हेर्नु है बर्थडे मनाएको कस्तो लाग्यो।
हाम्रो original vlogger in the town आइसक्यो फेरि।
अनि खाना यति धेरै अझै बच्यो क्या, के गर्ने हो,
अनि यत्रो खाना के गर्नु गाइस, के भयो?
के भयो गर्ने। अब च्यालेन्ज भिडियो बनाउनु पर्छ जस्तो छ।
त्यो पनि मिल्छ।
हेर्नु न।
अझै खानु नै भएन क्या, डेजर्ट त अझ पुराको पुरा बाँकी। अब दादालाई पनि भएको नि के नै बाँकी छ र, सब मैले गरेँ भइहालेँ।
अँ, सब अविनाशले गरिहाल्यो। अब त्यही हो, भेट्दै गर्नुपर्छ ल।
सक्यो होला नि एउटा भर्खर कुरा।
ल सो गाइज, हामी चाहिँ खाएर सक्यौँ है सबैजना, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब चाहिँ हामी नाच्ने रे है ल।